नेपालमा सेवा दिँदै आएको भारतीय जेट एयरवेज बन्द भएको छ। 20,000 कर्मचारीले काम गरिरहेका थिए। एकाएक टाट पल्टिएको जेट एयरवेजले भारतबाट उडान भर्न नेपाल छोडेपछि नेपालबाट दिल्ली जानका निम्ति निकै महँगो भाडा दर तोकेका थिए। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल हो यो र ड्युटी फ्री सप यहाँ देखिरहनु भएको छ। अन्तर्राष्ट्रिय विमानस्थल जीएमआर कम्पनीले व्यवस्थापन गरेको छ। भारतको अत्याधिक व्यस्त रहने विमानस्थलमध्ये नयाँ दिल्लीको यो विमानस्थल पनि पर्ने गर्दछ। हजारौँ यात्रीहरूले यहाँबाट सेवा लिइरहेका हुन्छन्। नेपालबाट वैदेशिक रोजगारमा जाने अनि नेपालबाट विदेशमा उड्ने ट्रान्जिट पोइन्ट भारतलाई बनाइएको खण्डमा दूतावासको नो अब्जेक्सन लेटर लिएर जानुपर्ने नियम भारतले बनाइदिएको छ। जीएमआर कम्पनीले भारतको यो विमानस्थललाई, नयाँ दिल्ली स्थित अन्तर्राष्ट्रिय विमानस्थललाई एकदमै राम्ररी मेन्टेन गरेको पाइन्छ। सफा अनि सेवा दिँदै आएको यो नयाँ दिल्ली स्थित टर्मिनल 3 इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल हो। जेट एयरवेज बन्द भइसकेपछि नयाँ दिल्लीबाट काठमाडौँ आउने विमान सेवाको भाडा दर एकदमै आकाशिएको छ। रोजाइमा नेपाल एयरलाइन्स बनेको छ। भारतीयहरूको पनि नेपाल एयरलाइन्स रोजाइमा पर्ने गर्दछ। नेपाल एयरलाइन्सले दिने सेवा अनि नेपाल एयरलाइन्सले खुवाउने खाना अनि दिने सेवाका कारणले र रेटका कारणले पनि भारतीयहरूको रोजाइमा नेपाल एयरलाइन्स पर्ने गर्दछ। अन्य विमान सेवाको भन्दा कम रेट अनि 5 स्टार होटलको लन्च सहितको ट्राभल नेपाल एयरलाइन्सले आफ्ना यात्रुहरूलाई गराउँदै आएको छ। सस्तो दर रेटमा पनि गुणस्तरीय सेवा नेपाल एयरलाइन्सले दिँदै आएको छ। काठमाडौँबाट भारतका निम्ति चन्द्र सूर्य अङ्कित नेपाल एयरलाइन्सको सेवा दैनिक दुई पटक रहेको छ। बिहान बेलुका अनि कुनै दिन एक पटक मात्रै दिल्ली पुगेर आउने गर्दछ। एयरबस A330 र एयरबस A320 चारवटा विमान नेपाल एयरलाइन्ससँग रहेको छ। एयरबसका नयाँ विमानहरूबाट काठमाडौँबाट दिल्ली, दिल्लीबाट काठमाडौँ सेवा दिँदै आइरहेको छ। नयाँ विमानले यात्रुहरूलाई सन्तुष्टिका साथ सेवा दिँदै आएको छ। नयाँ विमान अनि त्यसैगरी नेपालका हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्दै 1 घण्टा 15 मिनटमा दिल्लीबाट काठमाडौँ नेपाल वायु सेवा निगमको A320 विमानले अवतरण गराउँदछ। काठमाडौँ विमानस्थलमा अवतरण गर्दाखेरि पहाडै पहाडको खोँचबाट गर्नुपर्छ भने तापनि प्लेनभित्र बसेका यात्रुहरूले हरिया डाँडाहरूबाट रमणीय दृश्यावलोकन गर्दै काठमाडौँ ल्यान्ड गर्ने गर्दछन्।
हात्ती बनायो।
त आजलाई यो विमान सेवाको भ्लगबाट बिदा चाहन्छौँ। भ्लग नेपाल सब्सक्राइब गर्दै गर्नुहोला, सेयर गर्नुहोला अनि अन्य साथीहरूलाई पनि देखाउनुहोला। आगामी दिनहरूमा पनि यस्ता भिडियोहरू प्रस्तुत गर्दै जानेछौँ। नमस्ते।
महिला तथा सज्जनवृन्द, हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 25 डिग्री सेन्टिग्रेड छ र स्थानीय समयअनुसार मध्याह्नको 12 बजेर 45 मिनट भएको छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकेसम्म सिटमा बसिदिनुहोला। माथिको सामान कक्ष खोल्दा विशेष ध्यान पुर्याउन हुन अनुरोध गर्दछौँ। विमानबाट प्रस्थान गर्नु अगाडि आफ्ना सम्पूर्ण सामानहरू आफूसँग भएको सुनिश्चित गर्नुहोला। कप्तान एसके देउराजु तथा अन्य उडान कर्मचारीहरू यस नेपाल वायु सेवाबाट यात्रा गरिदिनु भएकोमा आभार प्रकट गर्दै भविष्यमा पनि सेवा गर्ने अवसरको अपेक्षा राख्दै बिदा माग्दछौँ। नमस्ते, फेरि भेटौँला। Ladies and gentlemen, we have landed at Tribhuvan International Airport in Kathmandu. The outside temperature is 25 degrees centigrade and the local time is 45 minutes after 12 noon. We request you to remain seated until the aircraft comes to a complete stop and the seatbelt sign does switch off. Please be careful while opening the overhead bins and ensure that all your belongings